आयोजक शुभकामना मिडिया सोल्युसन हो र प्रस्तुति म्युजिकखबर.com यसको प्रस्तुति छ भनेदेखि आयोजक शुभकामना मिडिया सोल्युसन यसको आयोजक रहेको छ। सहकार्य यस पटक पनि चलचित्र विकास बोर्ड रहेको छ। प्रवर्धकको रूपमा चलचित्र विकास बोर्डप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। म्युजिक खबर अवार्ड 2082 हामी कलाकर्मीहरूको लागि एउटा उत्सव हो, जहाँ सधैँ एकदमै राम्रो कोअर्डिनेसन र मलाई लाग्छ यो उद्घोषणमा टाइप अफ एउटा जोडी पनि मिल्छ जस्तो लाग्छ। निराजनजीसँग सधैँ सहकार्य गर्न पाउँदा मलाई खुसी लाग्छ।
सबभन्दा पहिला साहित्यिक पत्रकार सङ्घका अध्यक्ष एवं वरिष्ठ साहित्यकार, यस अवार्डलाई निरन्तर रूपमा सहयोग गर्नुहुने सल्लाहकार राधेश्याम लेकालीज्यूलाई म आजको यस 13औं म्युजिक खबर म्युजिक अवार्डको सभापतिको आसन ग्रहणको लागि अगाडि सोफामा सविनम्र आग्रह गर्दछु। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष सल्लाहकार यस अवार्डका दिनेश जीसीज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। दिनेश दाई आउने क्रममै हुनुहुन्छ। ओके। पूर्व मन्त्री एवं वरिष्ठ गीतकार एसपी कोइराला सर हाम्रो साथमा हुनुहुन्छ। म आसन ग्रहणको लागि उहाँलाई आग्रह गर्दछु। अब समुचित बास्कोटा दाई हाम्रो साथमा हुनुहुन्छ। अब उहाँलाई हामीले धेरै तरिकाबाट चिन्छौँ। आज भने दीर्घ साधना सम्मानबाट उहाँ सम्मानित पनि हुँदै हुनुहुन्छ। प्रतिष्ठित सङ्गीतकार सङ्गीत रत्न समुचित बास्कोटाज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। चलचित्र कलाकार सङ्घका निवर्तमान अध्यक्ष, यस अवार्ड समारोहका वरिष्ठ सल्लाहकार मोहन निरौलाज्यूलाई पनि म अगाडि सोफामा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। मोहन दाई, अगाडि सोफामा आसन ग्रहणको लागि आग्रह गर्दछु हजुरलाई।
यसै गरी वरिष्ठ गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष प्राज्ञ आदरणीय दुर्गा रायमाझीज्यू, यहाँलाई हामी अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्दछौँ। त्यस्तै अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष, वरिष्ठ गायक, कलाकर्मीहरूको लागि एउटा अभिभावक आदरणीय व्यक्तित्व रामप्रसाद खनालज्यू, यहाँलाई पनि हामी अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्दछौँ।
त्यस्तै सांस्कृतिक प्रवर्धक आरसी कोइरालाज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। सल्लाहकारहरूको तर्फबाट आसन ग्रहण गराइरहेको छु मैले आरसी कोइराला। त्यसै गरी समाजसेवी कलाप्रेमी उज्जवल जङ ठकुरीज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। अनि वरिष्ठ गायक चन्द्र शर्मा, जो यस अवार्डका सल्लाहकार टिममा पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। अब हामीले करिब करिब आसन ग्रहणलाई अन्त्य अन्त्यतर्फ ल्याइसकेका छौँ। कोही विशिष्ट व्यक्तित्वहरू आउँदै गर्नुहुन्छ, हामी उहाँहरूलाई पनि आसन ग्रहण गराउँछौँ। यो क्रममा जुरी टिमको पनि थोरै परिचय गराइहालौँ यहाँ।
जुरी संयोजकको रूपमा अत्यन्तै प्रखर गीतकार आदरणीय लोकराज अधिकारीजी हुनुहुन्छ, जुरी संयोजक, यहाँलाई पनि हामी आसन गर्नको लागि अनुरोध गर्दछौँ। जुरी सदस्यमा, निर्णायक सदस्यमा कस्तुप पन्तज्यू, वरिष्ठ गीतकार कस्तुप पन्तज्यू, त्यसै गरी सदस्यमा लोकप्रिय गायिका देवी घरतीजी हुनुहुन्छ। यहाँहरू सबैलाई आसन गर्नको लागि आग्रह गर्दछौँ।
अब हामी कार्यक्रमको औपचारिक शुभारम्भ गर्ने क्रममा रहेका छौँ। हामीले सबैको आसन ग्रहण गराइसकेका छौँ। अब नेपाल आमालाई सम्झँदै हृदयमा हात राखेर राष्ट्रगानसँगै 13औं म्युजिक खबर म्युजिक अवार्डको औपचारिक कार्यक्रम शुभारम्भ हुन्छ। आयोजक टिमलाई चिनाउने हाम्रो जिम्मेवारी छ। मन्जुजी, आयोजक टिमको थोरै परिचय गराउँछु र एकचोटि उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्छु, त्यसपछि उहाँहरू बाहिरिनुहुनेछ र हामी फेरि कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आयोजक टिममा अध्यक्ष सुमन पण्डित,
र कार्यक्रम संयोजक सविता पोखरेल,
कार्यक्रम निर्देशक शान्तिप्रिय
अफिसियल कार्यक्रम सञ्चालकको रूपमा म मन्जु पौडेल,
र म निराजन भण्डारी। हामी आफ्नो जिम्मेवारीमै छौँ अहिले।
त्यसै गरी कमिटी सदस्य अन्तर्गत प्रकाश भट्ट,
त्यसै गरेर माधव खरेल,
लोकराज अधिकारी,
बादल थकाली,
सीता केसी,
सरोज कोइराला, लक्ष्मी पुरी, कविता बानिया, दिनेश थापा, सुरेश पन्त, सविता भण्डारी, देवराज आचार्य, बद्रीनाथ
बद्री थापा हाम्रो फोटोग्राफर, अफिसियल फोटोग्राफर।
र साउन्ड इन्जिनियर छिरिङ भुटिया।
सल्लाहकार कमिटी अन्तर्गत आदरणीय नारायण रायमाझी।
कार्यक्रमको बारेमा प्रकाश पारिदिनको लागि 13औं म्युजिक खबर म्युजिक अवार्डका अध्यक्ष सुमन बैरागीज्यूलाई यहाँ आमन्त्रण गर्दछौँ।
सबैलाई मन्त्रमुग्ध पार्ने काम गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमका सभापति, सल्लाहकार, म्युजिक खबरका सल्लाहकार राधेश्याम लेकालीज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपालको पहिलो उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू, त्यस्तै पूर्व मन्त्री वरिष्ठ कवि गीतकार एसपी कोइरालाज्यू, त्यस्तै आज सम्मानित हुनुहुने सङ्गीत रत्न, उहाँका विविध परिचय भए पनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ सङ्गीत रत्न शम्भुजित बास्कोटाज्यू आज दीर्घ साधना सम्मानबाट हामी सम्मानित गर्दै गरेका छौँ आजको यो भव्य समारोहमा। र यहाँ उपस्थित सम्पूर्णको नाम लिन मन छ, तर समयलाई ख्याल गर्दै यो कार्यक्रमलाई हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विशिष्ट प्रतिष्ठित सम्पूर्ण सङ्गीतकर्मी, सङ्गीतधर्मी व्यक्तित्वहरू, यस म्युजिक खबरबाट सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, हिजोदेखि आजसम्म 2012 69 सालबाट हामीले सुरु गरेको यात्रा 2012देखि आज 2026सम्मको यात्रामा सम्मानित हुनुहुने, अवार्ड प्राप्त गर्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न र हामीले सम्मानित गर्न पाउने जुन अवसर दिनुभएका सम्मानित व्यक्तित्वहरू र अवार्ड प्राप्त गर्नुहुने व्यक्तित्वहरू र उपस्थित कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरूमा म्युजिक खबर म्युजिक अवार्डको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
12औं संस्करण त काठमाडौँमै सम्पन्न भयो, तर एउटा संस्करण विराटनगरमा भएको थियो, त्यो पनि विशेष रहेको थियो।
एकदमै अब मन्जुजीले विशेष कुरा गरिहाल्नुभयो। अब यस अवार्ड कार्यक्रमको, हुन त अवार्ड कार्यक्रमका हरेक क्षणहरू विशेष छन्, हरेक अवार्डको आफ्नै महत्त्व छ, हरेक क्याटेगोरीमा जसले अवार्ड जित्नुहुन्छ त्यसको विशिष्ट महत्त्व त हुन्छ नै, तर ती सबैलाई हेर्ने हो भनेदेखि हरेक वर्ष म्युजिक खबरले एकजना यस्तो व्यक्तिलाई दीर्घ साधना सम्मान प्रदान गर्ने गर्छ जुन व्यक्तिको जति प्रशंसा गरेर पनि सकिँदैन। नेपाली साङ्गीतिक, नेपाली सांस्कृतिक, नेपाली चलचित्र विभिन्न क्षेत्रमा जिन्दगी नै अर्पण गर्नुभएका विशिष्ट एकजना व्यक्तिलाई हरेक वर्ष दीर्घ साधना सम्मानबाट सम्मानित गर्ने गरिन्छ। अब हामी त्यही क्षणमा आइपुगेका छौँ। त्यस कारणले पनि अबको यो क्षण 13औं म्युजिक खबर म्युजिक अवार्डको सबभन्दा महत्त्वपूर्ण क्षण हो भन्न चाहन्छु म। र अघि नै पनि सबैमा नम्र निवेदन भइसकेको छ, सबैलाई थाहा छ, सबैको अगाडि म्युजिक खबरको यो पेपर पनि छ। यस पटक दीर्घ साधना सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ सङ्गीत रत्न शम्भुजित बास्कोटा। हामी उहाँलाई एकैछिनमा स्टेजमा आमन्त्रण गर्छौँ र उहाँलाई सम्मानित गर्नको लागि प्रमुख अतिथि लगायतका अन्य विशिष्ट व्यक्तित्वलाई पनि स्टेजमा आमन्त्रण गर्छौँ। तर त्योभन्दा पहिला हामीले उहाँको सम्मानको लागि एउटा सानो भिडियो बनाएका छौँ। त्यो भिडियो हेर्नको लागि यहाँहरूलाई आग्रह गर्दछु।
शम्भुजित बास्कोटा नेपाली साङ्गीतिक आकाशका एक जादुमय र अजम्बरी नक्षत्र, जसको मधुर धुन बिना नेपाली सङ्गीतको इतिहास नै अपूर्ण रहन्छ। विगत 5.5 दशकदेखि जसले आफ्नो मुटुको धड्कन र औँलाका औजारहरू केवल सुर र तालका लागि समर्पण गरिरहनुभयो।
श्री शम्भुजित बास्कोटाज्यूलाई ससम्मान यो स्टेजमा आमन्त्रण गर्दछौँ हामी।
वास्तवमै शम्भुजित बास्कोटा मान्छे एक, विशेषण अनेक नै हो।
एकदमै
एकचोटि जोरदार तालीले फेरि उहाँलाई माया दर्शाइदिउँ, सम्मान व्यक्त गरौँ।
अब यो सम्मान प्रदान गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको यस विशिष्ट समारोहका प्रमुख अतिथि नेपालका पहिलो उपराष्ट्रपति सम्माननीय उपराष्ट्रपति परमानन्द झा।
नेपालको पहिलो उपराष्ट्रपति परमानन्द झाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरेर
उहाँलाई
सम्मान प्रदान गरिदिनको लागि यस समारोहका सभापति राधेश्याम लेखालीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरेर यो अवार्डको संयोजक सविता पोखरेलज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ र चलचित्र कलाकार सङ्घका निवर्तमान अध्यक्ष वरिष्ठ कलाकार निर्देशक मोहन निरौलाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
म्युजिक खबर अवार्ड 2082 को यो 13औं संस्करणको यो विशेष कार्यक्रम हो, म्युजिक खबर दीर्घ साधना सम्मान। यो सम्मानमा हामी आग्रह गर्छौँ यहाँहरू यथास्थानमा उठेर उहाँलाई यो सम्मान दर्शाइदिनुहोस्। यो चाहन्चुन सम्मान होइन, तपाईँ हामी सबैले दिएको सम्मान हो।
13औं म्युजिक खबर म्युजिक अवार्डको यो विशेष समारोहमा यतिखेर दीर्घ साधना सम्मान प्रदान गरिँदैछ। दीर्घ साधना सम्मानबाट यस वर्ष सम्मानित हुनुभएको छ
सङ्गीत रत्न बास्कोटा
शम्भुजित बास्कोटा।
आफैमा गौरवान्वित नाम हो।
पूर्व उपराष्ट्रपति परमानन्द झाको कमर कमलबाट उहाँ यतिखेर सम्मानित भइरहनु भएको छ।
उद्घोष
जोरदार तालीको अपेक्षा हामी गर्छौँ। स्टेजमा हुनुहुन्छ राधेश्याम लेखाली, सविता पोखरेल अनि मोहन निरौला।
यो तपाईँ सबैले एकचोटि अझै पनि जोस पुगे जस्तो लागिरहेको छैन के? यो त हाम्रो उत्सव हो, यो हाम्रो अवार्ड हो, यो हाम्रो कार्यक्रम हो। म्युजिक खबर शब्दशिला विशिष्ट सम्मानमा आदरणीय प्रतिष्ठित गीतकार
उन्नति बोहरा शिला
शिला,
म्युजिक खबर शब्दशिला विशिष्ट सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ प्रतिष्ठित गीतकार उन्नति बोहरा शिला। म उहाँलाई स्टेजमा यो सम्मान ग्रहणको लागि आमन्त्रण गर्दछु।
नेपाली गीत सङ्गीत र साहित्यको श्रीवृद्धिमा तपाईँले पुर्याउनु भएको अतुलनीय, विशिष्ट एवं सृजनात्मक योगदानको उच्च कदर गर्दै तपाईँको साधनाको सम्मान स्वरूप 13औं म्युजिक खबर म्युजिक अवार्डको अवसरमा म्युजिक खबर शब्दशिला विशिष्ट सम्मान अर्पण गर्दछौँ। वरिष्ठ गीतकार, नेपाली साङ्गीतिक आकाशमा एक विशिष्ट, सशक्त र बहुप्रतिभाशाली स्रष्टाका रूपमा स्थापित गरी नेपाली गीत सङ्गीत र कलाको उत्थान, विकास र सम्वर्धनमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै 13औं म्युजिक खबर म्युजिक अवार्डको अवसरमा म्युजिक खबर रजत सङ्गीत सम्मान 2082 अर्पण गर्दछौँ।
धेरै धेरै बधाई छ म्युजिक खबर रजत सम्मानबाट सम्मानित गीतकार
विजय शिवाकोटीज्यूलाई। अब यसपछि म्युजिक खबर दशक सङ्गीत सम्मानबाट हामी सम्मानित गर्दैछौँ। म्युजिक खबरले यो सम्मान गर्दाखेरि आफ्नै त्यो एउटा परिधि बनाएको छ। कमसे कम 10 वर्ष नेपाली साङ्गीतिक क्षेत्रमा अहोरात्र चर्चामा रहेको व्यक्तिहरू यो क्षेत्रमा सम्मानित हुनुहुन्छ र यस वर्ष भने म्युजिक खबर दशक सङ्गीत सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ गायक शिव परियार।
पिउदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु भनी भरोसा दिलायो साथीले। विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागि पर्दै आज 13औं म्युजिक खबर म्युजिक अवार्ड 2082 अन्तर्गत म्युजिक खबर दशक सङ्गीत सम्मान प्राप्त गर्नुहुने गायक शिव परियारलाई हार्दिक बधाई।
शिव परियार नेपाली साङ्गीतिक क्षेत्रमा सबै प्रकारका गीत गाउन सक्ने एउटा प्रतिभाशाली गायक। शिव परियारको आगमन जब स्टेजमा हुन्छ, त्यो स्टेजले अर्को माहौल पाउँछ। शिव परियारका इन्टरभ्यूहरू सुन्दाखेरि सङ्गीत मात्र त्यहाँ बोल्दैन, त्यहाँ जीवनको दर्शन पनि बोलेको हामी पाउँछौँ। हार्दिक बधाई छ शिव परियारलाई।
निरन्तरको साधनाका माध्यमबाट नेपाली जनमानसको मन मस्तिष्कमा बस्न सफल हुनुभएका यहाँका सयौं कालजयी गीतहरूले नेपाली सङ्गीतलाई समृद्ध बनाएका छन्। आधुनिक सुगम सङ्गीत, गजल र चलचित्रका पार्श्व गायनमा यहाँले कायम गर्नुभएको लोकप्रियता प्रशंसनीय छ। नेपाली सुगम सङ्गीतको गौरव र साखलाई बचाइराख्ने एक मजबुत स्तम्भ यहाँको साङ्गीतिक यात्राले।
सधैँ प्रेरक, मार्गदर्शक र आदर्श बनिरहनेछ। गीत सङ्गीतप्रतिको यही निष्ठा, समर्पण र दशकौँसम्म जनप्रिय रहिरहन सफल रहनुभएको गौरवमय। आफ्नो विशिष्ट स्वर जादु, बहुआयामिक गायन शैली र निरन्तरको साधनाका माध्यमबाट नेपाली जनमानसको मन मस्तिष्कमा बस्न सफल रहनुभएका यहाँका सयौं कालजयी गीतहरूले नेपाली सङ्गीतलाई समृद्ध बनाएका छन्। मौलिक लोकगीत, लोकदोहोरी र प्रत्यक्ष दोहोरी गायनमा यहाँले कायम गर्नुभएको लोकप्रियता प्रशंसनीय छ। नेपाली लोक सङ्गीतको गौरव र सानलाई बचाइराख्ने मजबुत स्तम्भ।
डायस्पोरा सङ्गीत सम्मानको र यस वर्ष म्युजिक खबर डायस्पोरा सङ्गीत सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ अमेरिकामा रहेर साङ्गीतिक क्षेत्रलाई निरन्तरता दिनुहुने गीतकार पुष्पा खनाल।
पुष्पा खनाललाई हार्दिक बधाईको साथमै सम्मानको लागि हार्दिक आमन्त्रण गर्दछौँ।
र मन्जुजी, अब पुष्पाजी अमेरिकामै हुनुहुन्छ, त्यसकारणले पुष्पाजीको यो सम्मान ग्रहण गर्नको लागि उहाँले लेख्नुभएका गीतहरूमा म्युजिक भिडियो जुन बनेको छ त्यो म्युजिक भिडियोमा नायकको भूमिका निर्वाह गर्नुहुने श्रीदेव भट्टराई हाम्रो साथमा हुनुहुन्छ। हार्दिक बधाई छ कुबेर गिरीलाई। यो सम्मान रु 5555 राशिसहित छ यो। हार्दिक बधाई, हार्दिक बधाई कुबेर गिरी। र यो संजोग पनि भन्नुपर्छ, दिनेश दाईकै हातबाट यो राशि चाहिँ उहाँले लिनुभएको छ।
विगत 2.5 दशकभन्दा लामो समयदेखि साङ्गीतिक एवं साहित्यिक क्षेत्रमा सक्रिय रही गीत, गजल र मुक्तक लेखनमा यहाँको अब्बल सृजनशीलताले साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। आफ्ना जीवन्त कविता र मर्मस्पर्शी गीतहरू मार्फत नेपाली कला र वाङ्मयको श्रीवृद्धिमा तपाईँले पुर्याउनु भएको योगदान र भविष्यको प्रचुर सम्भावनाको उच्च कदर गर्दै आगामी दिनमा अझ सशक्त सृजनाका लागि प्रोत्साहन गर्ने उद्देश्यले 13औं म्युजिक खबर म्युजिक अवार्ड 2082 को अवसरमा यहाँलाई म्युजिक खबर युवा प्रतिभा सम्मान 2082 आदरपूर्वक अर्पण गर्दछौँ। तपाईँको काव्यिक तथा साङ्गीतिक यात्राले निरन्तर नयाँ उचाइ लिइरहोस् र नेपाली साङ्गीतिक आकाशमा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल स्थापनाको 100 वर्ष पुगेको ऐतिहासिक अवसरमा सगरमाथाको चुचुरोमा पुगेर नेपालको राष्ट्रिय झण्डासँगै नेपाल प्रहरी र इन्टरपोलको झण्डा फहराउँदै कीर्तिमान रच्नु भएकोमा गौरवान्वित महसुस गरेका छौँ। नेपाली सङ्गीतको श्रीवृद्धिमा तपाईँ
इन्टरपोलको वार्षिक उत्सवको अवसरमा उहाँले बनाउनु भएको गीत विश्वभर चर्चामा पनि छ र उहाँको आगामी गीत लेखन यात्रा अझ उचाइमा पुगोस्, अझ प्रखर रहोस्, उहाँको कलम प्रखर त छँदैछ, अझ त्यसमा तिखार आओस्। हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यसै गरी
सो बालसुलभ कला प्रतिभाको उच्च कदर गर्दै साथै कला क्षेत्रमा उज्जवल भविष्यको मार्ग प्रशस्त होस् भन्ने हेतुले 13औं म्युजिक खबर म्युजिक अवार्ड 2082 को अवसर पारेर म्युजिक खबर बाल प्रतिभा सम्मान स्नेहपूर्वक अर्पण गर्दछौँ। आगामी दिनहरूमा कला यात्रा अझ परिष्कृत र प्रगतिको शिखरमा पुगोस् भन्ने कामनाका साथै सुस्वास्थ्य र सुखी जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धेरै धेरै बधाई बाल कलाकार युनिस घिमिरेलाई।
अब हामी जम्मा तीनवटा मात्रै सम्मान छन्, त्यो सम्मानपछि हामी अवार्डतर्फ लाग्छौँ। अबको क्रमको सम्मान छ म्युजिक खबर सङ्गीतकर्मी सम्मान र यसपटक यो सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ गायक तथा सङ्गीतकार डाक्टर रणजित झा।
गायक तथा सङ्गीतकार डाक्टर रञ्जित झा।
गजेन्द्र नारायण सिंह अस्पतालको कुशल नेतृत्व मेडिकल सुपरिन्टेन्डेन्ट सम्हाल्दै मुटुरोग तथा मधुमेह विज्ञका रूपमा अहोरात्र बिरामीको सेवामा समर्पित रही महामारी र विपदका समयमा अग्रपंक्तिमा रहेर चिकित्सकहरूको यथार्थ पीडालाई आफ्नै स्वरबद्ध गीत नसोध मलाई मार्फत उजागर गर्नुभएकोमा यहाँको कार्य प्रशंसनीय रहेको छ। जीवनका अनुभूति, प्रेम, संवेदना, मानवीय मूल्य, सामाजिक यथार्थ र सांस्कृतिक चेतनाको सुन्दर सम्मिश्रण गरी शब्द, सङ्गीत र स्वरको त्रिवेणी मार्फत सङ्गीत।
हामी 13औं संस्करणको म्युजिक खबर म्युजिक अवार्डमा रहेका छौँ र यो समारोहमा अवार्ड मात्रै प्रदान गरिँदैन, विभिन्न क्षेत्रमा विशिष्ट योगदान गर्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान पनि प्रदान गरिन्छ र यसै क्रममा म्युजिक खबर सङ्गीतकर्मी सम्मानबाट यतिखेर सम्मानित भइरहनु भएको छ गायक तथा सङ्गीतकार डाक्टर रणजित झा।
यसै गरी म्युजिक खबर सञ्चारकर्मी सम्मान अन्तर्गत
हरूलाई क्यामेरामा कैद गर्ने र तार्किक दिमागले तिनलाई आकर्षक रूपमा सजाउने दृश्य सम्पादनको प्राविधिक विधामा समेत यहाँले प्रदर्शन गर्नुभएको अद्वितीय कौशल, श्रम र सृजनशीलताको उच्च कदर गर्दै 13औं म्युजिक खबर म्युजिक अवार्ड 2082 को अवसर पारेर म्युजिक खबर सञ्चारकर्मी सम्मान 2082 आदरपूर्वक अर्पण गर्दछौँ। नेपाली कला, गीत सङ्गीत, चलचित्र एवं रङ्ग पत्रकारिताको प्रवर्धन र विकासमा विगत लामो समयदेखि निरन्तर क्रियाशील रही संचार क्षेत्रमा
हार्दिक बधाई छ उदयराज शर्मा। विशेष गरेर रङ्ग रिपोर्टिङबाट आफ्नो करियर सुरु गर्नुभएका उदयराज शर्मा अहिले पनि अनवरत यस क्षेत्रमा सक्रिय हुनुहुन्छ र यहाँको अझ सक्रियताको हार्दिक कामना हामी गर्छौँ।
अझै पनि तपाईहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै
अब स्टेजमा रहेर विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिदिनु भएकोमा राधेश्याम लेकाली, सविता पोखरेल, मोहन निरौला, दिनेश डिसी, सुमन बैरागी यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दछु र शुभकामना मन्तव्यको लागि हामी हार्दिक आग्रह गर्छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपालको पहिलो उपराष्ट्रपति सम्माननीय पूर्व उपराष्ट्रपति परमानन्द झाज्यूलाई शुभकामना मन्तव्यको लागि।
यो चलचित्रकर्मी तथा सङ्गीतकर्मीको सम्मान समारोह 2083 मा उपस्थित भएर मलाई साह्रै खुसीको अनुभूति भइरहेछ, किनकि यो चलचित्रकर्मी र सङ्गीतकर्मी यो अरू देशको तुलनामा हाम्रो नेपालमा यो त्यति हामीले महत्त्व दिइरहेका छैन। वास्तवमा आफ्नो जीवनका अमूल्य समयलाई धेरै समय अभ्यास गर्दा गर्दै बल्ल बल्ल सङ्गीतकर्मीहरू जन्मिन्छन्। भर्खरै हाम्रो सङ्गीत रत्न शम्भुजित बास्कोटाको चलचित्र केही बेरी यहाँ अवलोकन गर्ने मौका लाग्यो। उहाँले हाम्रा छिमेकी मुलुकका धेरै नाम चलेका सिनेकारहरू, चलचित्रकारहरूको साथमा उहाँको फोटो पनि हेर्ने मौका लाग्यो। मलाई लाग्छ यो उहाँको आफ्नो उपलब्धि हो। मैले जति कोसिस गरे पनि ती कलाकारको साथमा म फोटो खिचाउन सक्दिनँ, तर उहाँको फोटो मैले हेर्ने अवसर पाएँ। उहाँले धेरै जीवनमा मान्छेहरू धेरै कुरा सोचिराखेको हुन्छ, तर त्यसको पूर्ति हुन सक्दैन। उहाँलाई मैले आजदेखि होइन, धेरै अगाडिदेखि चिनिराखेको छु। धेरै ठाउँमा उहाँलाई मैले सम्मान गर्ने मौका पाएँ। उहाँलाई सम्मान गर्दा गर्दै मैले आफूलाई आफू सम्मानित भए जस्तो मैले अनुभूति गरेको छु।
गीत सङ्गीतका समाचारहरू सम्प्रेषण गर्दै हामी कलाकारितालाई महत्त्वपूर्ण योगदान दिनुहुने गोपीकृष्ण चापागाईज्यू यति बेला युवा पत्रकार म्युजिक खबर सङ्गीत पत्रकारिता पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई छ।
नेपाली कला, साहित्य, रङ्ग पत्रकारिता एवं गीत सङ्गीतको प्रवर्धनमा विगत एक दशकभन्दा लामो समयदेखि निरन्तर क्रियाशील भएको यहाँले राष्ट्रिय दैनिक पत्रिका हुँदै विशेष गरी डिजिटल मिडिया, भिडियो अन्तर्वार्ता र आर्टिस्ट खबर.com मार्फत नेपाली सङ्गीत, चलचित्र र लोक संस्कृतिको उत्थानका लागि खेल्नुभएको ऊर्जाशील र निष्पक्ष भूमिकाको साथै चलचित्र पत्रकार सङ्घ नेपालमा आबद्ध रही रङ्ग पत्रकारिताको गरिमा बढाउन पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 13औं म्युजिक खबर म्युजिक अवार्ड 2082 को अवसर पारेर म्युजिक खबर सङ्गीत पत्रकारिता सम्मान अर्पण गर्दछौँ।
र उहाँलाई पनि 5555 को राशि पनि रहेको छ।
जन्मथलो नवलपरासीबाट स्थानीय एफएम रेडियो र देवचुली टेलिभिजनको समाचार वाचकका रूपमा पत्रकारिता सुरु गरी हिमालय टाइम्स दैनिकमा मनोरञ्जन प्रमुख, कालिका एफएममा प्रस्तोता र हिमालयन टेलिभिजनमा चर्चित सेलेब्स टक सो सञ्चालन गर्दै पत्रकार।
कस्तो राम्रो सुहाएको नेपाली ढाका टोपी।
एकदमै धेरै बधाई छ। भविष्यमा यहाँको क्यामेरा, यहाँको एडिटिङ, यहाँको प्रस्तुति सबै अझ प्रखर रहोस्, हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ।
धेरै धेरै धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपालको पहिलो उपराष्ट्रपति सम्माननीय पूर्व उपराष्ट्रपति आदरणीय परमानन्द झाज्यू निकै लामो समयसम्म स्टेजमा रहेर हाम्रा कलाकारहरूलाई आशीर्वाद प्रदान गर्नुभएको छ। यहाँको माया, यहाँको ममता, सद्भाव र प्रेरणा सधैँ रहिरहोस्।
हाँसेको छु म तिमी नभए यो जिन्दगीमा के के हुन्थ्यो होला। सपना सारा मुरझाउँथ्यो होला।
सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत, सर्वोत्कृष्ट पप गीतकार, सर्वोत्कृष्ट पप सङ्गीतकार, सर्वोत्कृष्ट पप गायक, सर्वोत्कृष्ट पप गायिका र सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष लोक दोहोरी, यति अवार्डहरू हामी यो चरणमा प्रदान गर्छौँ र यी अवार्डहरू प्रदान गरिदिनको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
यस कार्यक्रमका निर्देशक आदरणीय शान्ति प्रियज्यू,
त्यसै गरेर वरिष्ठ सङ्गीतकार श्री राजु सिंहज्यू
आदरणीय चुडामणि देवकोटाज्यू,
र वरिष्ठ गायिका देविका वन्दनाज्यू।
यो पहिलो चरणको अवार्ड प्रदान कार्यक्रम सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत, सर्वोत्कृष्ट पप गीतकार, सर्वोत्कृष्ट पप सङ्गीतकार, सर्वोत्कृष्ट पप गायक, सर्वोत्कृष्ट पप गायिका र सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष लोकदोहोरी।
शान्तिप्रिय दाईलाई मैले कता हुनुहुन्छ शान्ति दाई? शान्तिप्रिय दाई, राजु सिंह वरिष्ठ सङ्गीतकार, वरिष्ठ गीतकार चुडामणि देवकोटा र देविका वन्दना वरिष्ठ गायिका हामी स्टेजमा आमन्त्रण गर्छौँ। र अबको क्रम मात्र होइन मन्जुजी, यो 13औं म्युजिक खबर म्युजिक अवार्डकै पहिलो अवार्ड हो यो। र यो अवार्ड हामी हृदयमा छातीमा हात राखेर प्रदान गरिने अवार्ड हो, किनकि पहिलो अवार्ड छ राष्ट्रिय भावनाको गीतको अवार्ड। Nomination please, first category सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत।
उत्कृष्ट राष्ट्रिय भावको गीत डोन कार्की गोर्खाली हो, पारसमणि बराल राजनीति भनेको त, प्रेम गुरुङ प्यारो नेपाल, सुरेन्द्र खड्का हाम्रो देश, जेनिसा गौतम वीरताको देश। उत्कृष्ट पप गीतकार कौशिला अधिकारी मायामा घात, डिपी तिवारी छुट्यो पिरिमा, महेन्द्र जोजो पहाडी बाटो, धनवीर थापा बादल पारे, रमेश कोइराला तिमीलाई सम्झना। उत्कृष्ट पप सङ्गीतकार विनय क्षेत्री कार्की मायामा घात।
अब सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतको यो अवार्ड कसलाई जान्छ? राजु सिंह दाई यसको अनाउन्स गर्दै हुनुहुन्छ।
नमस्कार। उत्कृष्ट राष्ट्रिय भावको गीत गएको छ सुरेन्द्र खड्का, हाम्रो देश। बधाई छ
यो विशिष्ट समारोहको पहिलो अवार्ड गएको छ सुरेन्द्र खड्का। राष्ट्रिय भागको गीतको लागि यो अवार्ड हो। सुरेन्द्र खड्का, हार्दिक बधाई छ।
धेरै धेरै बधाई छ सुरेन्द्र खड्काज्यूलाई। सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतबाट यो वर्ष म्युजिक खबर म्युजिक अवार्ड 2082 तपाईँले हात पार्नु भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई माया दर्शाइदिनुहोस् प्लिज।
धन्यवाद, एकदमै बधाई छ। एकदमै अपकमिङ पप लिरिसिस्टमा हुनुहुन्छ अहिलेको एकदमै सर्वप्रिय धनवीर थापाजी, बधाई छ धनवीर थापा।
हार्दिक बधाई छ। अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। हार्दिक बधाई छ गीतकार थापा सर, यहाँलाई हामी हार्दिक बधाई दिन्छौँ र आगामी दिनमा यहाँबाट अझ राम्रा राम्रा गीतहरूको अपेक्षा पनि गर्छौँ। अबको पालो सर्वोत्कृष्ट पप सङ्गीतकारको र उत्कृष्ट पाँच यस प्रकार हुनुहुन्छ।
उत्कृष्ट पप सङ्गीतकार विनय क्षेत्री कार्की, मायामा घाव, सीएम शर्मा, नाइ नभन, अर्जुन पोखरेल, ओइ नक्कले, बिकी वाग्ले, पिरतीको बाह्र थरी, हरि गिरी विमर्शी, महँगो महँगो।
सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत, सर्वोत्कृष्ट पप गीतकार, पप सङ्गीतकार, पप गायक, पप गायिका र म्युजिक भिडियो मोडल पुरुष लोकदोहोरीतर्फको अवार्ड प्रदान गरिसकेका छौँ। अब अन्य केही अवार्डहरू हामी प्रदान गर्ने क्रममा छौँ।
यति बेला हाम्रो यस कार्यक्रममा अतिथिहरूको आगमनको क्रममै वरिष्ठ सञ्चारकर्मी अनुषा पौडेलजी पनि आउनु भएको छ। यहाँलाई अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। मेरो प्रिय मित्र अनुषा पौडेल।
त्यसै गरेर मञ्चजी समाजसेवी टेकबहादुर पन्थ हुनुहुन्छ, आसन ग्रहणको लागि हार्दिक आग्रह छ। समाजसेवी टेकबहादुर पन्थ। त्यस्तै गरेर समाजसेवी गङ्गा भट्टराई पन्थ, उहाँ पनि हुनुहुन्छ, आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। अघि नै जय सुब्बा मानन्धर दिदीको नाम हामीले लिएका थियौँ, अहिले आइपुग्नु भएको छ, हार्दिक एकदमै स्वागत छ। त्यसै गरेर नरहरि प्रेमी अघि नै हामीले देखेका थिएनौँ। त्यसै गरी विजय रत्न तुलाधर दाई पनि अहिले आइसक्नु भएको छ। जसको नाम हामीले लिन भुलिरहेका छौँ, हामी क्षमा पनि माग्छौँ, हामी एउटै परिवार हो। अब कहिलेकाहीँ नाम आँखाले ठ्याक्कै नदेख्न पनि सक्छ।
हामीले सुरुवातीमा सबैलाई सम्बोधन गरेका छौँ, यहाँहरूको आगमन पनि अलिक ढिलो भएको छ, तर पनि हाम्रो हृदयमा हुनुहुन्छ। उहाँले भने जस्तो यो हाम्रो कार्यक्रम हो, हामी हाम्रो परिवार हौँ।
अब साङ्गीतिक प्रस्तुतिको पालो रहेको छ। साङ्गीतिक प्रस्तुतिको लागि हामी स्टेजमा आमन्त्रण गर्छौँ देवान खनाललाई। उहाँ बाल कलाकार हुनुहुन्छ, देवान खनाल। पूर्व मन्त्री एवं विशिष्ट गीतकार एसपी कोइरालाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
त्यसै गरी अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व रामप्रसाद खनालज्यू,
रामप्रसाद खनालज्यूलाई स्टेजमा हामी आमन्त्रण गर्छौँ।
उहाँ बसाइले आधा आधी अमेरिका बस्नुहुन्छ, तर गीत सङ्गीतको स्पेसली मायाले उहाँलाई डोराइराखेको हुन्छ। यस्ता कार्यक्रममा भेटघाट भइराखेको हुन्छ।
त्यसै गरेर कलाकार सङ्घका अध्यक्ष उत्तम केसीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर गीतकार बसन्त विद्यार्थी थापाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। गीतकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ बसन्त विद्यार्थी थापा। बसन्त विद्यार्थी थापा, सीता थापा, उत्तम केसी, रामप्रसाद खनाल र एसपी सर यतिखेर स्टेजमा हुनुहुन्छ। अब केही अवार्डहरू रहेका छन्।
यो दोस्रो चरणको अवार्ड प्रदान कार्यक्रम रहेको छ। लोकदोहोरी म्युजिक भिडियो मोडल महिला लोकदोहोरी, त्यस्तै गरी सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक लोकदोहोरी, सर्वोत्कृष्ट शब्द लोकदोहोरी, सर्वोत्कृष्ट भाका लोकदोहोरी, सर्वोत्कृष्ट गायिका लोकदोहोरी, सर्वोत्कृष्ट गायक लोकदोहोरी।
सबभन्दा पहिला लोकदोहोरी म्युजिक भिडियो मोडल महिलातर्फको अवार्डको पालो रहेको छ।
Nominees are
सेतै चौलानी जुना विश्वकर्मा मेरो परानी, नारायणी खत्री करिमैले, रविना भण्डारी बुनाली फुल, सुस्मिता गुरुङ माया मुवा,
मोडल लोकदोहोरीको, बाप रे बाप, को हुनुहुन्छ होला थाहा छ तपाईँहरूलाई? जसको कर्म बलियो त्यही हुन्छ है। करिमैले नारायणी खत्री।
Wow, congratulations Narayani बहिनीलाई। यति बेला हामीले रसिला स्पेसल हाउसका प्रोभाइडर, अत्यन्तै समाजसेवी, मृदभाषी आदरणीय व्यक्तित्व प्रकाश श्रेष्ठज्यूलाई देखिराखेका छौँ। यहाँलाई हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। सर्कल क्रिएट गर्नुपर्छ के, ताकि शिव परियारको ऊर्जा ममा पनि आओस् न।
अब पालो सर्वोत्कृष्ट भाका लोकदोहोरीतर्फ, सर्वोत्कृष्ट भाकाको, र यस क्याटेगोरीमा पर्न सफल पाँचवटा भाका यस प्रकार छन्।
म यहाँ अगाडि छु, मेरो अग्रज प्रेमराजा महत त्यहाँ हुनुहुन्छ, यहाँ हुनुपर्ने दाई हो। ल है दाई, अब मेरो हातको कुरा रहेन, म आयोजक भएँ है। ल, उत्कृष्ट भाका लोकदोहोरी नवीन परियार जाम्बो हिँड रेलैमा सलर।
कङ्ग्रेचुलेसन नवीन परियार।
नवीन भाइ बधाई छ, बधाई छ।
एकदमै मेहनती, सरल, सबैलाई माया सम्मान प्रदान गर्न सक्ने व्यक्तित्व नवीन परियारलाई
लोकदोहोरी भन्यो कि हामीलाई त सरर हुन्छ नवीन।
नवीन परियार सर्वोत्कृष्ट भाका लोकदोहोरी यो अवार्ड उहाँले ग्रहण गर्दै हुनुहुन्छ। खाडीसम्म सबैतिर एक रातमा हिट गायक हुनुहुन्छ अर्जुन सापकोटा, हार्दिक बधाई छ। यस वर्षको सर्वोत्कृष्ट गायक लोकदोहोरीतर्फको अवार्ड उहाँको पोइटामा परेको छ।
साँच्चीकै तपाईँले डिजर्भ गर्नुहुन्छ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्, हौसला प्रदान गर्नुहोस्। म्युजिक खबर अवार्ड 2082मा सर्वोत्कृष्ट
मै मरि जाउँला जीवन छोटो छ, मै मरि जाउँला जीवन छोटो छ। हो लाग्छको सम्झना सिरानमा फोटो छ, सिरानमा फोटो छ।
पेटीहरू लगायतका केही सामग्रीहरू त्यहाँ बिक्री पनि गरिरहनु भएको छ उहाँले। हार्दिक बधाई छ यहाँलाई र धन्यवाद पनि छ, यो मैले जानकारी गराएँ। अब यसपछि हामी फेरि पनि अवार्ड प्रदान गर्ने क्रममै अगाडि बढ्दैछौँ र अबको क्रममा रहेका छन् सर्वोत्कृष्ट लोकगीत, सर्वोत्कृष्ट कल्चरल गीत, सर्वोत्कृष्ट नवप्रतिभा महिला, सर्वोत्कृष्ट नवप्रतिभा पुरुष र सर्वोत्कृष्ट चलचित्र सङ्गीत गीतकार। र यति 1 2 3 4 5वटा अवार्डहरू रहेका छन्। यो 5वटा अवार्डमा को नोमिनेसन पहिला हामी सुन्छौँ, त्यसपछि हामी अतिथिज्यूहरूलाई बोलाउँछौँ।
खुर्सानी डल्ला मिसन निकारुङ, रामा रोशन ताल निरुता खत्री, मेरै दिन आउला दीपकराज विश्वकर्मा, मेरो जस्तो रगत छैन र राजन भुजेल, बनको चरी सीता रावल। उत्कृष्ट कल्चरल गीत चिजा तामाङ र चिज गुरुङ लोभी आँखाले, सागर गुरुङ र वन्दना पाण्डे बिलिचोक, शान्ति साई, महेश कुमार औजी र दिपा रोकाया रुम्टोल, राजु परियार र मन्जु विक लमजुङे ठाडो भाका, रमेश निर्दोष र सुशीला गौतम गुल्मी चक्रकोट। उत्कृष्ट नवप्रतिभा।
ठकुरी, प्रेम राजा महत, देवी घरती, विजय रत्न तुलाधर स्टेजमा हुनुहुन्छ। अब हामी विभिन्न क्याटेगोरीका अवार्डहरू प्रदान गर्दैछौँ। यस क्रमको पहिलो अवार्ड अहिले सर्वोत्कृष्ट लोकगीत।
उत्कृष्ट लोकगीततिर लोकगीतहरू बजाउनु भएको छ निरुता खत्री, रामा रोशन तालबाट। निरुता खत्री, बधाई छ।
सुदूरपश्चिमको रामा रोशन तालबाट निरुता खत्री, सुदूरकी चेली निरुता खत्री, हार्दिक बधाई छ।
हार्दिक बधाई छ निरुता खत्री, सर्वोत्कृष्ट लोकगीत उहाँले सृजना गर्नुभएको उहाँको गीत भएको छ यो वर्ष। हार्दिक बधाई। अब यो क्रमको दोस्रो अवार्ड सर्वोत्कृष्ट कल्चरल गीत।
गुल्मीकी छोरी सुशीला गौतम।
हार्दिक बधाई छ, हार्दिक बधाई छ।
आज संजोगले मेरो बहिनीको अवार्ड कार्यक्रममा कार्यक्रम सञ्चालिकामा दिदी पनि बन्न पाएछु र तपाईँ दाई पनि हुनुहुन्छ।
खोइ त जोस कता गयो, एकपटक ताली। अब पालो भएको छ सर्वोत्कृष्ट नवप्रतिभा महिला। यो अवार्डको पालो भएको छ सर्वोत्कृष्ट नवप्रतिभा महिलातर्फ।
नमस्कार, नाम कतापट्टि छ भनेर हेर्न पनि जानिरहेको छु कि मैले। उत्कृष्ट नवप्रतिभा पुरुष मनोहर शर्मा, तिम्रो मनमा कुन छ? कुन छ, कुन छ? मनोहर शर्मा, मनोहर शर्मा।
आहा,
सर्वोत्कृष्ट नवप्रतिभा महिला
पुरुषतर्फको हो यो मनोहर शर्मा।
मनोहर शर्मा।
हार्दिक बधाई छ,
अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट नवप्रतिभा महिलातर्फ।
हेलो हेलो, सबै सङ्गीत अनुरागी मनहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दैछु। र उद्घोष गर्ने पालो छ उत्कृष्ट नवप्रतिभा महिला कलाकारको रेखा पोखरेल, देखाउनलाई होइन नि माया। उहाँलाई स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु।
कङ्ग्रेचुलेसन रेखा पोखरेल।
देखाउनलाई होइन माया, रेखा पोखरेल।
हार्दिक बधाई छ रेखा पोखरेल। यस वर्षको सर्वोत्कृष्ट नवप्रतिभा महिलातर्फको अवार्ड उहाँले जित्नु भएको छ
अवार्ड लिँदा दिँदा पनि कति ठाउँमा गरिमा हुन्छ, तर म्युजिक खबर अवार्डमा त्यस्तो अहिलेसम्म भएको छैन र नहोस् पनि। युवराज काफ्ले
युवराज काफ्ले, ठकाउँछ।
सर्वोत्कृष्ट चलचित्र गीतकार।
चलचित्र गीतकार युवराज काफ्ले, ठकाउँछ काफ्ले उनको स्वेटरबाट।
र त्यही गीतबाट उहाँले सर्वोत्कृष्ट गीतकारको अवार्ड प्राप्त गर्नुभएको छ। हार्दिक बधाई छ।
आदरणीय उपस्थित महानुभावहरू, यो हाम्रो अवार्ड हो, तसर्थ हामी आग्रह गर्छौँ यो अवार्ड अवधिभर तपाईँहरूको उपस्थिति रहिरहोस्। सर्वोत्कृष्ट चलचित्र पार्श्वगायिका, सर्वोत्कृष्ट सङ्गीत संयोजक,
सर्वोत्कृष्ट ध्वनि सम्पादक र सर्वोत्कृष्ट भिडियो छायाङ्कनको अवार्ड छ र टप 5 यस प्रकार छ।
उत्कृष्ट चलचित्र सङ्गीतकार कालीप्रसाद बास्कोटा, राईमाई नानी गाउँ छोडी गाउँ आएको बाटो। कृष्ण भारद्वाज, हेर्दा हेर्दैमा, लाज शरण।
नमस्कार। उत्कृष्ट चलचित्र सङ्गीतकार, हार्दिक बधाई छ थानेश्वर गौतम, रात किन हुन्छ हजुर, अन्जिला।
गर्ने त तर पनि त्यसलाई बिम्ब बनाएर गीत बनाउँदाखेरि असाध्यै त्यो गीत लोकप्रिय बन्छ र त्यही लोकप्रिय गीतका स्रष्टा थानेश्वर गौतम सर्वोत्कृष्ट चलचित्र सङ्गीतकारबाट सम्मानित हुँदै हुनुहुन्छ, अवार्ड प्राप्त गर्दै हुनुहुन्छ।
निकै फरक धारका गीतबाट हामी माझ लोकप्रिय पनि हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा थानेश्वर गौतम।
यति बेला चाहिँ सर्वोत्कृष्ट चलचित्र पार्श्व गायकको नाम मेरो हातमा आइपुगेको छ। म्युजिक खबर म्युजिक एवार्डमा यो विधामा सर्वोत्कृष्ट हुन सफल हुनुभएको छ सरोज पण्डित। च्यातिएको चोली चलचित्र, च्यातिएको चोली भन्ने गीत चलचित्र लाज शरणबाट।
बहुचर्चित चलचित्र, बहुचर्चित गीत र यसै गीतका सर्वोत्कृष्ट सङ्गीत संयोजक अवार्ड प्राप्त गर्दै हुनुहुन्छ। एकपटक जोरदार ताली उहाँको लागि।
आजको उत्कृष्ट म्युजिक भिडियो सम्पादन पदम सुवेदी।
पदम सुवेदी, हार्दिक बधाई छ।
पदम सुवेदीजी, ल एकदम, ल म्युजिक भिडियो एकदम हार्दिक बधाई छ पदमजी।
सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक अवार्ड प्राप्त गर्नुभएको छ पदम सुवेदी।
त्यस्तै अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला आधुनिकतर्फ।
झरना रिसाल, धेरै धेरै बधाई छ झरनाजी।
झरना रिजाल, हार्दिक आभार व्यक्त गर्दछौँ म्युजिक खबर अवार्ड परिवारलाई।
उत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष, म पनि मोडल जस्तै देखाएको छु कि छैन त्यो चाहिँ थाहा भएन।
Of course, no doubt.
हस्, धन्यवाद। उत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष पप आधुनिक, ओके, सुरेश कोहली मेरो जिन्दगीको, उहाँलाई जोरदार तालीका साथ धन्यवाद दिन।
Suresh Kohli, congratulations.
यस गीततर्फबाट सुरेश कोली, हार्दिक बधाई छ।
यसै गरी नेक्स्ट क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक आधुनिकतर्फ।
Good afternoon, everyone. This is Jayan Subba Manandhar, fashion choreographer, media personality. I would like to congratulate Sabita Pokhrel and musickhabar.com. अब यहाँ ढिलो नगरिकन हामी यहाँ नाम गर्दैछौँ। उत्कृष्ट म्युजिक भिडियो निर्देशक पप आधुनिक राहुल शाह, आर्मी लगाइदिन्छु, ए सरी, आगो लगाइदिन्छु। कङ्ग्रेचुलेसन्स।
राहुल, गीत सङ्गीतमै त होला।
सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशक आधुनिक क्याटेगोरीको यो अवार्ड राहुल शाहको रहेको छ। सर्वोत्कृष्ट युगल गायन आधुनिक तर्फको यो अवार्डको पालो भएको छ। अब
नमस्ते सबैजना। उत्कृष्ट युगल गायक पप आधुनिक करण राज गिरी र कमला रेग्मी हो नि हो।
कमला रेग्मी।
कमला रेग्मी, करण राज गिरी।
अतिथिहरूलाई यो अवार्ड उद्घोष गर्न आग्रह गर्दछु। कसो दाइ? करण राजगिरी,
All right, congratulations to all the nominees and the winner for Utkrisht Gitkar Adhunik goes to Mr. Dambar Axo. Congratulations, Mr. Dambar Axo.
Shakti Ballabh दाई नतमस्तक हुनुहुन्छ। Thank you so much यहाँको आगमनको लागि।
आज यो समारोहको अति विशिष्ट जुन एउटा क्षण रहेको थियो, त्यो क्षण हो दीर्घ साधना सम्मानको र दीर्घ साधना सम्मानबाट सम्मानित हुनुभएका सङ्गीत रत्न शम्भुजित बास्कोटा, जसको बारेमा जति शब्द बोले पनि, जतिवटा किताब लेखे पनि, उपन्यास नै लेखे पनि कम हुन्छ। त्यसकारण कुनै शब्दको फुलबुट्टा नमारिकन म सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यो समारोहलाई दुई शब्द राखिदिनको लागि आग्रह गर्दछु।
म धेरै एक ठाउँमा टिक्ने मान्छे त होइन, म कहाँ पुगिरहेको हुन्छु कहाँ हुन्छु नै, कहिले विदेश हुन्छु कहिले स्वदेश हुन्छु। नेपाली जहाँ जहाँ भए पनि नेपाली सङ्गीतलाई माया गर्ने नेपालीको बिचमा हुन्छु, माझमा हुन्छु र नेपाललाई माया गर्नेको बिचमा हुन्छु, राष्ट्रलाई माया गर्नेको बिचमा हुन्छु, अरू कसैको बिचमा हुँदैन म। जिन्दगी खोला जस्तै बगिरहेछ। एउटा चिज के छ भने यसरी म्युजिक खबर दुईजना अहोरात्र, पहिला म दुईजना भने सुमन भाइ र हाम्रो सविता बहिनी, उहाँहरूको अहोरात्र उहाँले एउटा यस्तो किसिमको ग्रुप बनाउनु भएको छ। त्यो ग्रुपका सल्लाहकारज्यूहरू होस् कि यसमा लागेका टिममा बस्नुभएका अन्य विशिष्ट पदाधिकारीज्यूहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ उहाँहरूलाई जहिले पनि मैले आज लङ टाइम मैले विराटनगरमा मलाई यो सम्मान एउटा रजत सम्मानबाट सम्मान गर्नुभएको थियो। म विराटनगर गएको थिएँ र आज म एउटै कुरा के भन्छु भने मलाई आज जुन सम्मान गर्नुभएको छ, मभन्दा नि बढी तपाईँहरूले नेपाली सङ्गीतलाई सम्मान गर्नुभएको हो, नेपाली गीतलाई माया गर्नुभएको हो, भाषा साहित्यलाई माया गर्नुभएको हो। त्यसैले सुमन पण्डित र हाम्रो बहिनी चाहिँ सविताजीलाई, पोखरेलजीलाई म मुरी मुरी धन्यवाद दिन्छु र इन्टायर यो म्युजिक खबरका परिवारलाई बधाई दिन्छु।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा। र यति बेला हाम्रो यस कार्यक्रमलाई अझै रमाइलो गरिमा बढाइदिनको लागि लोकप्रिय नायक मोडल आज म्युजिक खबर अवार्डबाट पनि उत्कृष्ट नायकको रूपमा, मोडलको रूपमा पनि अवार्ड प्रदान गर्नुभएको छ। हामी सबैका सर्वप्रिय नायक, सबैका आहा पल शाह।
पल शाहले अघि नै प्राप्त गर्नुभएको यो अवार्ड प्रदान गर्नेको लागि म आदरणीय शम्भुजित बास्कोटा, जो आज सम्मानित पनि हुनुभएको छ, उहाँलाई यहाँ आमन्त्रण गर्छु स्टेजमा। कलाकार जुनसुकै बेला पनि तयार हुनुपर्छ भन्ने भर्खरै मात्र पल शाहले उदाहरण दिनुभएको छ। आउँदा आउँदै पसिना पनि सुकेको थिएन, तर यति राम्रो डान्स उहाँले गर्नुभयो। हार्दिक हार्दिक बधाई छ र यो अवार्ड उहाँले प्राप्त गरिरहनु भएको छ। एकचोटि ताली अलि सुस्ताएको छ, त्यसलाई एकचोटि फेरि बुलन्द बनाऊ।
ढिलो नगरिकन जुरी एवार्डमा पाउनुहुने एनी गेसेस कल्याण श्रेष्ठ, कल्याणजीलाई एकदमै बिग बिग कङ्ग्रेचुलेसन्स।
ओके, उहाँ आउनु हुँदैन।
ओके, उहाँ नहुनु भएको उसमा हाम्रो सुमित दादाले, उहाँ पनि एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ, हाम्रो सुमित दादा देशको गहना हुनुहुन्छ। सुमित दादालाई नै हामीले यो अवार्ड आमन्त्रण गर्दैछौँ। दादा, thank you so much, congratulations.
Thank you Kajal, यो राम्रो ड्रेसको लागि है। तिमीले मलाई
जुरी अवार्ड राष्ट्रिय भावको गीतकारको,
राष्ट्रिय भावको गीतकार जुरी अवार्ड।
राजनीति भनेको त भन्ने शीर्षकमा पारसमणि बराल। बिग कङ्ग्रेचुलेसन गीतकारज्यू।
कङ्ग्रेचुलेसन्स पारसमणि बरालज्यू, यो राष्ट्र हिताको शब्दले उत्फुर्त रहेको गीतमा
राष्ट्रिय भावको गीतकार, यो जुरीलाई असाध्यै मन परेको जुरी अवार्ड हो यो। यो अवार्ड अरू अवार्डभन्दा अझ बढी विशेष पनि छ, किनकि जुरीहरूको मन जितेको अवार्ड हुनसक्छ।
विशेष
कहिलेकाहीँ अब अरू अवार्डहरू चाहिँ बाहिरको पनि हुन्छ, तर यो जुरी अवार्ड चाहिँ स्पेसली जुरीलाई मन परेको अवार्ड हो। हार्दिक बधाई छ पारसमणि बराल।
क्रिटिक्स अवार्ड गायनतर्फ पारसमणिजी मन्द मुस्कानमा निकै खुसी हुनुहुन्छ। यो अवार्डले अझै तपाईँलाई ऊर्जाशील बनाओस्।
अब घोषणा हुँदैछ क्रिटिक्स अवार्ड गायनतर्फको। हामी छौँ 13औं म्युजिक खबर म्युजिक अवार्डमा।
सुनिल उप्रेती, सागर झैँ गहिरो, अ ह्युज कङ्ग्रेचुलेसन्स, तपाईँलाई धेरै धेरै बधाई छ। अझै यस्तै धेरै राम्रा सृजनाहरू तपाईँबाट हामीले सुन्न पाऊँ। धेरै धेरै बधाई तथा शुभकामना। क्रिटिक्स अवार्ड पप गायक सुनिल उप्रेती, सागर झैँ गहिरोबाट।
सुनिल उप्रेती यो वर्षको क्रिटिक्स अवार्ड गायनतर्फको हार्दिक बधाई छ सुनिलजी।
यसै गरी जुरी अवार्ड पप गायक तर्फ यो अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ छिरिङ भुटिया।
अफिसियल साउन्ड इन्जिनियर,
आवाज चाहिँ अलिकति ठुलै हुनुपर्छ कि यो आवाज सबै उहाँकै then हो। जुरी अवार्ड पप गायकतर्फको छिरिङ भुटिया। वाह,
कङ्ग्रेचुलेसन्स छिरिङ भुटिया दाईलाई। यो हाम्रो अन्तिम सातौँ चरण हो।
तपाईँहरूको धैर्यता साँच्चीकै सराहनीय छ। यो गर्मीमा पनि हामीलाई साथ दिइराख्नु भएको छ। फेरि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। Thank you so much.
अब पालो भएको छ सर्वोत्कृष्ट गीतकारको अवार्ड, सर्वोत्कृष्ट गीतकार महिलातर्फको।
धेरै धेरै बधाई छ यहाँलाई। अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूको धैर्यताको बाँध नटुटोस्। यहाँहरूको साथ र समर्थनको लागि हामी धेरै आभार व्यक्त गर्दै सबैजना खाजा खाएर छुट्नेछौँ।
अब पालो भएको छ उत्कृष्ट गायकको अवार्डको।
सर्वोत्कृष्ट गायक यस वर्षकै यो विशेष अवार्ड रहेको छ। हुन त सबै अवार्ड आफैमा विशेष छन्, तर पनि सर्वोत्कृष्ट गायकको रूपमा यो वर्ष म्युजिक खबर अवार्ड 2082 कसले हात पार्न सफल रहनुभयो? Let's see.
Sumit Khadka.
उत्कृष्ट गायक आधुनिक प्रवीण पेडवाल, हृदयमा।
यस वर्षको सर्वोत्कृष्ट गायकको अवार्ड प्राप्त गर्नुभएको छ
Praveen Bhetwal. Many congratulations to you. Next category,
सर्वोत्कृष्ट गायिकाको पालो भएको छ। अब प्रवीणलाई फेरि एकपटक बधाई छ।
सारिका घिमिरे गुन भुल्यौ पित्तलको
सुन पाए पछि
सुन पायो होला।
सारिका घिमिरे
बधाई छ सारिकालाई।
र गायिकामा जुन सफलता प्राप्त गरिरहनु भएको छ यसले हामीलाई खुसी प्रदान गर्छ। हार्दिक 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 बधाई छ सारिका घिमिरेलाई।
यस वर्षको सर्वोत्कृष्ट गायिकाको रूपमा
गुण भुल्यौ पित्तलको सुन पायो होला,
गुन भुल्यो पित्तलको मनोज खड्का।
तेजस्वी अप्सरा।
मनोज खड्का डायस्पोरा गीतकार अवार्डबाट अवार्डेड बन्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। अवार्डको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ।
त्यो प्रदान गर्छौँ हामी र कार्यक्रममा एउटा सामूहिक फोटो खिचेर हामी सकाउँछौँ।
टिका प्रसाई बल्ल आउनु भएको छ।
यो ताली किनभने 13औं संस्करणको म्युजिक अवार्ड पनि, म्युजिक खबर म्युजिक अवार्ड पनि सभ्य भव्य रूपमा सम्पन्न भएको छ र यसको भागीदार र साक्षी यहाँहरू सबैजना हुनुहुन्छ।